सुरु भयो। हेलो गाइस, फेरि पनि तपाईँहरूलाई नयाँ भ्लगमा स्वागत छ। म बिमारी भएको कारणले, अल्छे भएको कारणले गर्दाखेरि मैले भ्लग बनाउँदै लाउनु पाएन, त्यसको लागि माफ त माग्नै पर्ला नि त अरे, होइन? अनि आज चाहिँ के हुँदैछ भन्दाखेरि, भन्थ्यो बाबुआमाले पढ पढ पढ, त्यो नपढेको कारणले गर्दा के भयो भन्दा यहाँनिर बेल्चाभरि हाई स्कुल हुनु पर्यो। अनि मिस्त्रीमा पो जागिर खानु थालियो त। त्यस्तै हुन्छ नपढेको नतिजा। अब यसलाई कसरी हान्नुपर्छ भन्ने कुरा चाहिँ थाहा छैन, तर अब यसरी हान्नुपर्छ। च्या।
त्यो भिजाउनु पर्थ्यो पहिला त्यो उसमा।
हुन्छ।
त्यो अड्किँदैन हौ, होइन, फेरि झर्छ त्यो।
हानिसक्यो त नि।
उयो लिक्विड हानेर क्या, त्यो तान्नु नि, त्यसलाई निकाल्नु नि।
ल, अब यो चाहिँ यहाँनिर दुध पानी छ।
यो पानी।
यो दुध पानीले चाहिँ के गर्छ भन्दाखेरि, अब यो भित्तामा लगाइन्छ नि सिमेन्ट, त्यसलाई मजाले क्रक्क
टाल्ने काम गर्छ यसलाई, होइन?
बाउबाजेले चाहिँ पानी लगाउँथे, अनि हाम्रो पालामा चाहिँ दुध पानी लगाइन्छ।
एक्सपेन्सिभ जमाना आयो नि त।
छेउदेखि छेउदेखि यहाँ 2 करोडको दुध पानी देख्छ कि देख्दैन फेरि दुध पानी? ल।
म चाहिँ भयो त्यो त। माथिबाट ल, माथिबाट।
उहाँ चाहिँ मिस्त्री हुनुहुन्छ, उहाँ मिस्त्री हो। त्यो मिस्त्रीको अनुहार देखाउ त।
देखाउने अनुहार।
अनि यहाँ हेल्पर, अब हेल्परले गर्दैछ काम। अब चाहिँ हान्दा भयो त। ल।
अलिक त्यो हनाइ भएन।
हनाइ भएन जस्तो। अहिले चाहिँ
ल, त्यो पनि भएन। मुनिबाट लाउँदै न, मुनिबाट। कहाँ माथि हान्नु पहिला नि। भएन, त्यो टालिएन त्यो।
मिस्त्री दाइ, मिस्त्री दाइ।
भन्नु।
के मैले पारा ल्याएँ?
उहुँ।
पारा ल्याएँ?
काम छैन हौ, काम छैन।
मिस्त्रीले हान्ने हो कि? मिस्त्रीले हान्ने बेलामा।
काम छैन हौ, काम छैन। यस्तो पाराले फारिने रहेछ। ए। त्यही त।
लु, मिस्त्री दाइले गर्ने बेला, मिस्त्री दाइले आफै गर्ने बेला भयो, किनकि मलाई अलिक पारा आएन। अनि अब मिस्त्री दाइ रेडी छ गर्नुमा। मिलेन पारा, मिलेन पारा। सिमेन्ट ल्याएको छ, अनि यहाँ दुध पानी, अनि यहाँ बलुवा, अनि यहाँ पानी। त्यहाँदेखि मिस्त्री दाइले, ओ, हनाइ चाहिँ मिस्त्री दाइलाई थाहा रहेछ। ल, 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 ल। अनि थाहै छ होला, टक्क अब के पो भन्थ्यो मिस्त्री दाइ, यो यसलाई यस्तो गर्नेलाई त ढलाइ हो कि समथिङ के भन्थ्यो, होइन? टक्क ढलाइको काम हुँदाखेरि चाहिँ के हुन्थ्यो भनेर मैले सुनेको थिएँ भन्दा चाहिँ मासु भातको प्रोग्राम हुन्थ्यो अरे क्या। अब आज हाम्रो ढलाइमा चाहिँ के को व्यवस्था छ भन्ने कुरा चाहिँ अब हामी हेर्नेछौँ। ढलाइमा आज ढलाइको दिन हामी अब ढलाइ गर्ने मिस्त्री हेल्परलाई के खुवाउने छौँ त? बुढी, के खुवाउनु हुने ढलाइ मिस्त्री गर्नेहरूलाई?
मोमो। खोइ हेरिदिउँ। ए लु, मोमो मोमो खुवाइ हुने रहेछ। Thank you so much, thank you. अब मोमो खुवाइ हुन्छ हाम्रो। त्यस्तै हो, बेल्चाबारी हाई स्कुल गरे पनि मोमो खानु पाइयो। सबैभन्दा कुरो त्यो प्रगति केमा छ भन्दा मोमो खानुमा छ। अनि गार्डनहरू हुँदैछ यहाँ, बिरुवाहरू उम्रिँदैछ। समर लाग्यो, मिनिसोटा हरियाली छ अहिले चाहिँ। सधैँको चाहिँ सेतै छ भन्नु पर्दैन, अब चाहिँ सधैँको चाहिँ हरियाली छ। गार्डनमा टक्क फ्लावरहरू रोप्नुको लागि रेडी छ। यहाँ बस्ने ठाउँ पनि ल्याएको छ। अनि अर्को फ्लावर यहाँ दामी छ। मिस्त्री दाई, मिस्त्री दाई, के भयो? त्यो त टाटे पाङ्रे टाटे पाङ्रे भयो त। अनि त्यस्तै हुन्छ र ढलाई हानेको?
भोलि माथि हान्दा चाहियो नि त।
फेरि भोलि पनि हान्नु? हान न हान, आज सिधाउ त सब। होइन, अनि फेरि झल्यो भने फेरि भोलि हान्ने नि त। फेरि भोलि त ढलाइ गऱ्यो भने त फेरि बा भोलि मोमो हुँदैन नि आज।
यो छ नि यो।
अँ, मिस्त्री दाइले के भन्छ सुन।
भइरहेको छ क्या, झर्छ क्या, धेरै लगायो भने हेभी भएर।
मिस्त्री दाइले के भन्छ?
आजलाई यति नै हुन्छ।
अनि के भयो भन्दाखेरि चाहिँ हाम्रो त्यो मिस्त्रीको काम पनि सिद्धियो, बेल्चाबारी हाई स्कुल सिद्धियो। अनि अब चाहिँ पार्कमा बेबीलाई लिएर चट्ट वाकिङमा आएको छु। अनि यहाँ कान्छो छोरा यहाँ छ। अनि यहाँ जेठालाई देखाउ त, जेठालाई। जेठाले त जेठी लिएर हिँडे जस्तो छ, खैरेनी गर्लफ्रेन्ड बनाउँछ जस्तो छ। अहिलेदेखि नै बोकेर लिएर हिँड्न थालिसकेको छ त। सायन, अहिलेदेखि नै हिँडेको लिएर। यसले भोलि पछि यो भिडियो अब बुझिहाल्छ होइन, देखिहाल्छ, के भन्छ होला। ऊ चाहिँ केही छैन, हिँडिँदैछ वाकिङमा सर र जेठा हिँड्दैछ होइन। फेरि उसले छोडेर गएको नछोड्ने भएको छ, डिप्लपमा परे जस्तो दुईजना। Yeah, of course, why not? You can go ahead and take care him, okay? छोराको मोमो खुवाइ। कस्तो छ मोमो? मिठो छ? होइन, मिठो छ भन त। छ। मिठो छ। मिठो छ। अनि यो चाहिँ के हो यो?
Lemon.
Melon, watermelon. खरबुजा, खरबुजा भन त। अम्लिए चाट्ने, त्यस्तो मिठो भयो मोमो। ओके। त्यस्तो साह्रो नचाट हौ।
Okay.
खरबुजा नि खानुपर्ने सँगसँगै। खाऊ, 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 खाऊ। बाइट गर। वाह, वाह, ल यहाँ राख। मोमो खाऊ न, मोमो चाहिँ त्यो फिनिस गरेर ल। ल, खाऊ। जसरी भए पनि खाऊ न, खाऊ। It's okay.
ल।
हिजो चाहिँ हाम्रो के भयो भन्दाखेरि यो सकेन हामीले गर्नु होइन, अनि आज सुकेको छ। अब यसमा चाहिँ हामी थप्न गइरहेको छौँ। अनि मिस्त्री दाइले पानी, केमिकल, सिमेन्ट सबै बलुवा मिलाउनु भयो। त्यहाँदेखि यो घोल्ने काम म गर्दैछु। यो अलिक मजाले घोल्नुपर्छ अरे, अलिक घोलाइ मिलिसकेको छैन अरे। अन्त च्याप्पसँगले यस्तो गरेर चिल्लो भएपछि चाहिँ च्याप्प लाउनुपर्छ भनेको छ मिस्त्री दाइले। त्यहाँदेखि त्यस्तै हुन्छ। भन्नु त भनेको थियो सानोमा आमा आप्पाले, पढ, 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 छोरा पढ भनेर। अब त्यस्तो हुन्छ। तर पनि केही छैन। बेल्चाबारी हाई स्कुलको पनि कमाइ राम्रो हुँदो रहेछ। अब हिजो चाहिँ मोमोको थियो ढलाइ गरेको पार्टी, आज चाहिँ सिस्नुको हुन्छ जस्तो छ, सिस्नुको धेरै। ओके, अब चाहिँ भयो मिस्त्री दाइ?
हान्नु नि।
भयो नि? दिनु होइन त न? खोइ अनि?
ए, त्यस्तोले त नि। टु उयो भयो जस्तो छ। टु उयो भयो, पातला भयो जस्तो लाग्छ। अलिक हाल्नुपर्छ होला सिमेन्ट, घोल्नुपर्छ अलिकति सिमेन्ट हालेर।
अब थाहा छैन, पातला भयो कि। मिस्त्री दाइले जति मिलाएको त्यही अनुसारले लगाएको।
पातला भयो, साह्रो पातला भयो, त्यो भएर झरेको त्यो।
पातला भएको हो?
हल्का सिमेन्ट उयो थप्नु त, त्यो सबै यता ल्याउनु त।
ल्या।
ल्याउनु त।
बिगारी गयो नि त। जानेन गर्नु, बिग्रिगयो नि त, धेरै पातला बनाएको छ। कोही मिस्त्री दाइले लास्टमा के भन्छ त्यसलाई मिलाउन जानेन जस्तो छ। लु थप्नु थप्नु थप्नु। सिमेन्ट थप्नु पर्ने हो कि बलुवा थप्नु पर्ने मिस्त्री दाइ? अँ, त्यो त सिमेन्ट हो। अनि सिमेन्ट थप्दा त झन् धेरै गिलो हुँदैन? ओके ओके, ल मिस्त्री दाइले अब भनिसकेपछि। उहाँ छ मिस्त्री दाई। मिस्त्री दाई एक झलक देखाइदिनु हुने अनुहार किन? हँ? नदेखाउनु हुने? उहाँ धेरै लेजेन्ड खालको मिस्त्री भएर होला अनुहार नदेखाउने अरे। अनि मिस्त्री दाइले चाहिँ फिनिसिङ हानिसक्यो। अनि फिनिसिङ कस्तो छ त अब हेरिदिउँ न त। यस्तोहरू मिस्त्रीको फिनिसिङ, के फिनिसिङ हो यो? मिस्त्री दाइ के फिनिस हो यो त? हाँस उठ्यो त मलाई। यस्तै हुन्छ फिनिसिङ मिस्त्री दाइ? अलि भन न त, एक्सप्लेन गर, एक्सप्लेन, चित्त बुझाउ।
फेरि?
अँ, तिमीले एक्सप्लेन गरेर।
किन भन्दाखेरि यो यसरी सिधै स्मुथ हुने खालको उयो थिएन क्या यो सिचुएसन। अब यसलाई अलमोस्ट सिधा छ क्या, जसलाई स्यान्ड हान्नु मात्रै बाँकी छ क्या।
ओके, अन्त हेर्नु नि त यहाँ माथि कतिको अलमोस्ट सिधा छ।
सिधा छ।
त्यत्रो मिस्त्रीको पद दिएको यस्तै गर्नुको लागि हो। अब चाहिँ अन्तिममा खाने बेला बाङ्गालाई पनि स्वागत छ, मिस्त्री दाई अनि हाम्रो सेफ टक्कसँग। यत्तिकैमा अब खाँदै अब हाम्रो ब्लगलाई एन्ड गर्नेछु।